दर्शकवृन्दहरू नमस्कार, म कमल साई, तपाईँहरूलाई स्वागत छ देउराली अनलाइन टिभीमा। यति बेला चाहिँ हाम्रो माझमा हुनुहुन्छ चामुण्डा कलेजका सोभिउ निर्वाचित कोषाध्यक्ष लोकेश बहादुर साई हाम्रो माझमा जोडिनु भएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि हाम्रो पेजलाई फलो गर्नुहोला। लोकेश साई हुनुहुन्छ मेरो माझमा चाहिँ। यहाँलाई स्वागत छ देउराली अनलाइन टिभीमा।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदम आराम छु, आराम चाहन्छु।
के कस्तो काममा व्यस्तता हुनुहुन्छ पछिल्लो समयमा? थोरै जानकारी गराइदिनु।
अहिले चाहिँ आफ्नो म चाहिँ प्रायः जसो चाहिँ आफ्नै काममा आफ्नै बिजनेसमा चाहिँ व्यस्त छु। आज हाम्रो एउटा सानो कार्यक्रम थियो, त्यो कार्यक्रममा आज चाहिँ त्यता चामुण्डा कलेजमा गएको थिएँ।
हजुर, तपाईँको कार्यक्रम थियो आज शुभकामना आदान प्रदान कार्यक्रम, र यो विषयमा पनि रहेर हामी कुराकानी गर्नेछौँ। किन भनेपछि तपाईँको केही समय अगाडि मात्रै हामीले एउटा स्ट्याटस फेसबुकमा अपलोड गरेको देख्न पायौँ। यो वास्तविक बुझ्नको लागि तपाईँसँग हामी जोडिएका छौँ। यो बारेमा चाहिँ स्पष्ट पारिदिनुहोस् हेरिरहनु भएको दर्शकहरूलाई।
यो हाम्रो जुन आज शुभकामना आदान प्रदान कार्यक्रम खेल सप्ताह भन्ने थियो शीर्षक होइन, त्यसमा चाहिँ अस्ति चाहिँ साथीहरूले निर्णय पनि गर्नुभएको रहेछ। म त्यो निर्णयमा पनि उपस्थित भएको थिएन होइन, निर्णय गर्नुभएको रहेछ। म त्यहाँ करिब कार्यक्रम सञ्चालन लगत्तै एक घन्टापछि म त्यहाँ चाहिँ हाम्रो सोभिउको हाम्रो चाहिँ कार्यक्रम स्थलमा पुगेँ। कार्यक्रम स्थलमा पुगिरहँदाखेरि साथीहरूले सबैलाई चाहिँ बोल्न लाउनु भयो, मलाई चाहिँ त्यहाँ चाहिँ शुभकामना दिने कार्यक्रमबाट वञ्चित गर्नुभयो साथीहरूले, हाम्रो सोभिउको साथीहरू।
दर्शकवृन्दहरू, जो चामुण्डा कलेजबाट निर्वाचित हुनुभएको छ कोषाध्यक्ष पदमा, उहाँलाई उहाँकै कलेजमा कार्यक्रम भइरहँदाखेरि शुभकामना मन्तव्य राख्न पाइएन, आखिर के को लागि? यो विषयमा हामी चामुण्डा कलेजका सभापति सुनिल साईसँग पनि कुराकानी गर्नेछौँ। र मेरो माझमा चाहिँ हुनुहुन्छ कोषाध्यक्ष लोकेश बहादुर साई। किन राख्न दिएन त, खास कारण के हो? यो विषयमा चाहिँ हामी तपाईँहरूको माझमा चाहिँ प्रश्न पार्नेछौँ। र लोकेश साई हुनुहुन्छ हाम्रो माझमा चाहिँ। उहाँको गुनासो के छ भन्दाखेरि कार्यक्रममा उपस्थित भइरहँदाखेरि पनि शुभकामना मन्तव्य राख्न पाइएन, त्यहाँ गएका अन्य व्यक्तिहरूलाई चाहिँ शुभकामना मन्तव्य राख्न समय मिल्यो, चामुण्डा कलेजका कोषाध्यक्ष लोकेश बहादुर साईलाई शुभकामना मन्तव्य राख्ने समय मिलेन हो?
हजुर, त्यही नै हो यथार्थ।
के रहेछ त आखिरी खासमा?
त्यो वास्तविक कुरा उहाँहरू साथी सोभिउका साथीहरूको कुरा चाहिँ जानकारी भएन, विशेष गरी अध्यक्षज्यू होइन, विशेष गरी चाहिँ अध्यक्षज्यूले सचिवलाई भन्ने होला नि।
हजुर
जस्तो के अरे अतिथिको आसनकरण गराउने कुरा, अतिथिको आसनकरण त गराउनु भयो है उहाँहरूले चाहिँ, अतिथिको आसनकरण गराउने कुरामा चाहिँ गराउनु भयो। मन्तव्य राख्ने त खासमा चाहिँ सोभिउको शुभकामना दिने त हामीले होला नि होइन।
हजुर
म जस्तो सोभिउ कोषाध्यक्ष जस्तो मान्छेले त्यहाँ चाहिँ शुभकामना दिन पाउने होइन भने अरू सदस्य साथीहरू कहाँबाट दिनुहुन्छ? सदस्य साथीहरूलाई चाहिँ कसरी जानकारी हुन्छ होइन? अब त्यो विषयमा चाहिँ उहाँहरू समक्ष अब त्यो चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ नियतले बोल्नुभएको होइन, त्यो सम्बन्धी चाहिँ अझै मेरो त अझै त्यो स्टार्टर भनेको पहिलो हो। त्यो सम्बन्धी हामी छुट्टै नै हामी चाहिँ दुईवटा हामी कहाँ चाहिँ हामी गठबन्धन गरेर जितेको दुईवटा दल छ होइन,
हजुर।
एउटा नेकपा एमालेबाट र एउटा चाहिँ नेपाल मजदुर किसान पार्टीबाट छ। हामी लगत्तै चाहिँ बैठक बस्दैछौँ, बैठक बसेर हामी चाहिँ छलफल गर्छौँ।
दर्शकवृन्दहरू, के रहेछ त खासमा वास्तविक? यो विषयलाई चाहिँ हामी राखेर कुराकानी गरिरहेका छौँ। लोकेश साई हुनुहुन्छ हाम्रो माझमा। केही बेर पछाडि चाहिँ हामी चामुण्डा कलेजका सभापति सुनिल कुमार साईसँग पनि कुराकानी गर्नेछौँ। त्यो भिडियो पनि हेर्नुहोला। र जो निर्वाचित हुनुभएको छ चामुण्डा कलेजबाट सोभिउ निर्वाचित कोषाध्यक्ष पदका उम्मेदवार लोकेश बहादुर साई, उहाँलाई चाहिँ शुभकामना मन्तव्य राख्न वञ्चित गरियो। आज शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको थियो, जहाँ म पनि उपस्थित थिएँ चामुण्डा कलेजमा। र उहाँसँगै मैले के कुरा भन्न चाहेँ भने तपाईँहरूलाई, उहाँ उपस्थित हुनुभन्दा पहिले चाहिँ दुई तिनजना होइन अतिथिहरूलाई चाहिँ शुभकामना मन्तव्य राखिएको थियो। उहाँ उपस्थित भइसकेपछि फेरि चारजनालाई चाहिँ शुभकामना मन्तव्य राख्न लगाइएको थियो। र त्यो बिचमा चाहिँ के छ भन्दाखेरि चामुण्डा कलेजका कोषाध्यक्ष, सोभी कोषाध्यक्ष लोकेश बहादुर साईलाई चाहिँ शुभकामना मन्तव्य राख्न पाइएन, आखिरी किन? यो विषयमा चाहिँ रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र लोकेश बहादुर साईले चाहिँ आफ्नो दुःख व्यक्त गरिसक्नु भएको छ होइन, मलाई चाहिँ पन्छाइएको हो, किन पन्छाइएको हो होइन, उहाँले पनि खासमा बुझ्नु भएको छैन, किनकि उहाँ सोभिउ कोषाध्यक्ष हुनुहुन्छ निर्वाचित, उहाँलाई चाहिँ शुभकामना मन्तव्य राख्न मिल्ने होइन त खासमा। हामी सभापति सुनिल साईसँग पनि कुराकानी गर्नेछौँ। र के छ तपाईँको भनाइ? हामी अन्त्यतिर पनि छौँ।
सबै साथीहरूलाई मैले चाहिँ सबै साथीहरूलाई अब स्वतन्त्र विद्यार्थीका उपस्थित नभएका साथीहरूलाई चामुण्डा कलेजमा चामुण्डा कलेज चामुण्डामा अध्ययन सम्पूर्ण विद्यार्थी साथीहरूलाई मैले जानकारी दिएँ होइन। मैले बारम्बार भन्ने गरेको छु, चामुण्डा कलेज चामुण्डामा स्वतन्त्र विद्यार्थीले गर्ने कामहरू निरन्तर रूपमा हामीले चाहिँ गर्नुपर्छ। फी घटाउने कुरामा होस् या स्कलरसिपका कुराहरू होस्, जुनसुकै कुरामा पनि हामीले अगाडि कदम चाल्नुपर्छ भन्ने मेरो चाहिँ अठोट हो, होइन, अठोट हो। अब तपाईँहरूलाई चाहिँ यस्ता कार्यक्रममा शुभकामना, सामान्य शुभकामना दिने कार्यक्रमबाट वञ्चित गराइन्छ भने अरू कार्यक्रममा अध्यक्षज्यूले चाहिँ कसरी अब
समावेश गर्न सक्नुहुन्छ?
समावेश गर्न सक्नुहुन्छ? अध्यक्षज्यूको चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष फोन गरेर अथवा कल गरेर अथवा मेसेन्जर कल गरेर, वाट्सएप गरेर अध्यक्षज्यूलाई प्रत्यक्ष रूपमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। धन्यवाद।
दर्शकवृन्दहरू, हाम्रो माझमा हुनुहुन्थ्यो चामुण्डा कलेजका सोभिउ निर्वाचित कोषाध्यक्ष लोकेश बहादुर साई हुनुहुन्थ्यो र उहाँले भनिसक्नु भएको छ, सामान्य शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ मलाई शुभकामना मन्तव्य राख्न पाइएन भने अन्य कार्यक्रमहरूमा के हुन्छ, उहाँको प्रश्न यो छ। र म के भन्न चाहन्छु भन्दाखेरि जो निर्वाचित हुनुभएको थियो चामुण्डा कलेजबाट सोभिउ निर्वाचित कोषाध्यक्ष पदका लोकेश बहादुर साईलाई चाहिँ शुभकामना मन्तव्य राख्न दिएन, किन र के का लागि राख्न दिएन, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। र पछिल्लो समयमा चाहिँ जो चामुण्डा कलेजमा विभिन्न कार्यक्रमहरू भइरहेका छन् त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यहाँकै निर्वाचित कोषाध्यक्ष शुभकामना मन्तव्य राख्न पाइने कि नपाइने, यो प्रश्न सिधै सभापति सुनिल बहादुर साईलाई, सुनिल कुमार साईलाई यो प्रश्न। चामुण्डा कलेजका कोषाध्यक्ष लोकेश बहादुर साईले चामुण्डा कलेजमा भइरहेको कार्यक्रममा शुभकामना मन्तव्य राख्न पाइने कि नपाइने, यो प्रश्न चामुण्डा कलेजका सभापति सुनिल कुमार साईलाई मैले गरेँ।